ऊ पनि त आउनु पर्यो।
हजुरको इमेज पनि आउँछ। पछाडि जानु, थोरै पछाडि जानु भइहाल्छ।
सुरु गरे हुन्छ?
हुन्छ।
आज म हाम्रो नेपालको न्यायपालिकाको न्यायिक संरचना र न्याय प्रशासनको थोरै इतिहासको कुरो गर्छु र वर्तमानमा हाम्रो संरचना के छ र न्याय प्रशासन कसरी चलेको छ, के आधारमा चलेको छ भन्ने सन्दर्भमा आज केही बेर म छलफल गर्नेछु। राज्यको तीन अङ्ग मध्ये एउटा अङ्ग न्यायपालिका हो। व्यवस्थापिकाले ऐन कानुन बनाउने काम गर्छ भने कार्यपालिकाले त्यसको कार्यान्वयन गर्छ, अर्थात् त्यसलाई लागू गर्छ र त्यसमा उठेका विवादहरू चाहे व्यक्ति व्यक्ति बीच हुन्, चाहे व्यक्ति सरकार बीच हुन्, अझ हाम्रो सन्दर्भमा अहिले राज्य सरकार राज्य सरकार बीच हुन सक्छ, राज्य सरकार केन्द्र सरकार बीच हुन सक्छ। विवादहरू आए, अधिकार क्षेत्रका कुराहरू आए, कुन सन्दर्भमा कसको अधिकार हो भन्ने निर्कोल गर्ने प्रश्न आए भने त्यस अवस्थामा त्यो निर्कोल गर्ने दायित्व वा कर्तव्य न्यायपालिकाको हुन्छ। त्यस कारणले न्यायपालिका सदैव स्वतन्त्र, स्वच्छ र निष्पक्ष हुनुपर्छ भन्ने मान्यता राखिन्छ। न्यायपालिकाको निष्पक्षता नै सबैको विश्वासको आधार हुन्छ। त्यस कारणले स्वतन्त्र पनि रहनुपर्छ। न्याय सबै लोकतान्त्रिक राज्यहरूको चाहना हो, त्यसमा भएका जनताको चाहना हो। सबैलाई न्याय प्राप्ति, न्यायको आवश्यकता पर्दछ र त्यही न्याय प्राप्त हुन्छ भनेर जनताबाट निर्वाचित भएर कार्यपालिकाको गठन भएको हुन्छ, सरकार बनेको हुन्छ। त्यस कारणले त्यो मार्फत जनतालाई न्याय प्रदान गर्ने काम राज्यको हो र त्यो उद्देश्य प्राप्तिको लागि न्यायिक स्वतन्त्रता त्यो साध्य, अर्थात् त्यो उद्देश्य अर्थात् त्यो लक्ष्य प्राप्तिसम्म पुर्याउने एउटा साधन हो भन्न सकिन्छ। हाम्रो नेपालको सन्दर्भमा ऐतिहासिक पृष्ठभूमि हेर्दा विक्रम सम्वत 1903 अर्थात् हामी राणा शासनको सुरुवात हुनुभन्दा अगाडिसम्म राजाबाटै न्याय सम्बन्धी सम्पूर्ण कामहरू हुँदै आएको भन्ने देखिन्छ। यद्यपि पछिसम्म पनि राजाकै नामबाट न्याय प्रदान गर्ने काम हुन्थ्यो, तर शक्ति 1903 देखि करिब करिब 2007 सालसम्म त्यो शक्ति प्रधानमन्त्रीमा निहित भएको देखिन्छ। त्यति बेलाको जुन शासन थियो अर्थात् राणा शासन, त्यसमा प्रधानमन्त्रीको शक्ति महत्त्वपूर्ण भएको कारणले गर्दा राजाको अख्तियारी राजाको अधिकार त्यति बेलासम्म परम्परागत रूपमा मानिआएको राजाको अधिकार पनि प्रधानमन्त्रीद्वारा वहन हुन्थ्यो, प्रधानमन्त्रीद्वारा प्रयोग हुन्थ्यो। 1997 सालमा भने प्रधान न्यायालय आएछ। प्रधान न्यायालय सम्बन्धी सनद त्यति बेलाको राजा आज्ञा एउटा डकुमेन्ट्स हुन्थ्यो, त्यसलाई जसलाई सनद भनिन्थ्यो। त्यो सनदले प्रधानमन्त्री या कार्यकारी भन्दा न्यायपालिका चाहिँ छुट्टै हो भन्ने मान्यता ल्यायो। 2007 सालमा जब प्रजातन्त्रको प्राप्ति भयो, अर्थात् राणा शासनको अन्त्य र त्यो अन्त्य भएको प्रजातन्त्र प्राप्ति भएको भनौँ, त्यो आइसकेपछि राज्य शासन सञ्चालनको लागि अन्तरिम शासन विधान जारी भयो 2007 सालमा। त्यसमा के भनियो भने न्याय सम्बन्धी काम प्रधान न्यायालयको हुन्छ, प्रधान न्यायालय र मातहतका अदालतहरूबाट न्याय सम्पादनको कार्य हुन्छ भनेर त्यो अन्तरिम शासन विधानमा उल्लेख भयो। त्यसपछि 2008 सालमा प्रधान न्यायालय ऐन नै बनेर आयो र 2009 विक्रम सम्वत 2009 वैशाख 26 गतेदेखि लागू भएर राजा र प्रधानमन्त्रीदेखि बाहेकका व्यक्तिले प्रधान न्यायालयको नेतृत्व गर्ने त्यति बेलासम्म 7 सालसम्म भनौँ न्यायिक नेतृत्व राजाले गर्ने, तर राजाको त्यो अधिकार पनि प्रधानमन्त्रीद्वारा प्रयोग हुने जुन व्यवस्था थियो त्यसको अन्त्य भएर त्यसपछि न्यायाधीशहरूको नेतृत्वमा जाने ती व्यक्तिहरू अब व्यक्तिहरूबाट प्रधान न्यायालयको नेतृत्व हुने भन्ने कुरा मानियो। 2002 सालसम्मको संरचना अर्थात् त्यो प्रजातन्त्र प्राप्तिभन्दा अगाडिसम्मको संरचना, अदालतको संरचना हेर्दा केन्द्रमा प्रधान न्यायालय, त्यसपछि भारदारी अदालत, अनि अपिल अदालत र तल्लो तहमा अमिनी अदालत, यो चार तहको अदालतको संरचना भएको देखिन्छ। त्यसको क्षेत्राधिकारको कुरो पछि फेरि गरौँला। यो चार तहको अदालत हुँदाखेरि 2002 सालमा अदालतको तह धेरै भयो भन्ने खालको कुराहरू आएपछि 2002 साल फागुन 1 गतेदेखि भारदारी अदालत खारेज भएर प्रधान न्यायालय, अपिल अदालत र अमिनी अदालत तीन तहको अदालत मात्र रह्यो। स्मरणीय छ, 7 सालपछि असाध्यै धेरै संरचनागत हेरफेर भएको भनेको न्यायपालिकामा भएको छ। त्यो केही डायग्रामहरूबाट म देखाउने कोसिस गर्छु। 2013 सालमा सर्वोच्च अदालत ऐन आयो, साबिकको प्रधान न्यायालय ऐन जुन 8 सालमा जारी भएको थियो र 2009 सालमा 9 सालदेखि त्यो कार्यान्वयनमा आएको थियो, त्यो लागू भएको थियो। त्यो प्रधान न्यायालय ऐनलाई खारेज गरेर 2013 सालमा सर्वोच्च अदालत ऐन आयो र सर्वोच्च अदालतको स्थापना भयो। त्यो अमिनी अदालत र अपिल अदालत यथावत रह्यो, प्रधान न्यायालय चाहिँ सर्वोच्च अदालतमा कन्भर्ट भयो र तीन तह अदालत यथावत नै चलिरह्यो। 2016 सालमा न्याय प्रशासन ऐन 2016 साल आयो, जसले चाहिँ नि एउटा अमिनी अदालत र अपिल अदालतको साटो करिब करिब संरचना उस्तै थियो, तर त्यसको साटो चार तहको अदालत गरेर फेरि सर्वोच्च अदालत, उच्च अदालत, इलाका अदालत र जिल्ला अदालत। स्मरणीय के छ भने त्यति बेलासम्म हाम्रो यो पछिसम्म रहेको 75 जिल्ला भइसकेको थिएन। त्यति बेलासम्म 21वटा जिल्लामा मात्रै सीमित थियो। पछि मात्र 75 जिल्ला बनेको, 21 सालमा बनेको हो। त्यति बेलासम्म 21 भने 32वटा जिल्ला चाहिँ त्यति बेलासम्म रहेका थिए। त्यति बेला 32वटा जिल्लाको अस्तित्व थियो। तिनै जिल्लाहरू फुटेर 75 जिल्ला र पछिल्लो यो हाम्रो 72 सालको संविधान आइसकेपछि 77 जिल्लामा कन्भर्ट भएको। त्यो न्याय प्रशासन 2016ले इलाका अदालत, जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालत चार तह गर्यो भने 18 सालदेखि जिल्ला अदालत, अञ्चल अदालत र सर्वोच्च अदालत गरेर 3 तह मात्र त्यति बेला भयो। अर्थात् उच्च अदालत र इलाका अदालत यो चाहिँ हटाइयो र 3 तहमै उच्च अदालतको साटो अञ्चल अदालतले त्यो स्थान ग्रहण गर्यो भने सर्वोच्च अदालत छँदै थियो, तल्लो तहमा जिल्ला अदालत आयो। 2031 सालमा जब क्षेत्रीय सदरमुकाम भनौँ या क्षेत्रीय तहको प्रशासनिक संरचनामै पनि क्षेत्रीय तहको जब अवधारणा आयो, अवधारणा आइसकेपछि त्यसले चार तह, जिल्ला अदालत, अञ्चल अदालत र बिचमा क्षेत्रीय अदालत, अञ्चल र सर्वोच्चको बिचमा एउटा क्षेत्रीय अदालतको स्थापना भयो। पहिले 4वटा थियो, पछि 5वटा, पाँचौँ मध्यपश्चिम क्षेत्रीय क्षेत्र गठन भइसकेपछि मध्यपश्चिम क्षेत्रीय अदालत गरेर पाँचवटा क्षेत्रीय अदालत कायम भइसकेपछि अबको संरचना फेरि 4 तहको संरचना भयो 31 सालमा, अर्थात् सर्वोच्च अदालत, क्षेत्रीय अदालत, अञ्चल अदालत र जिल्ला अदालत। यो 47 सालको परिवर्तन नभएसम्म त्यही 4 तहको अदालत बाट कार्य सम्पादन भइरह्यो। 47 सालपछि भने क्षेत्रीय अदालत र अञ्चल अदालत दुवै खारेज भएर सर्वोच्च अदालत, पुनरावेदन अदालत र जिल्ला अदालत, अर्थात् जिल्ला अदालत र सर्वोच्च अदालतको बिचमा जुन दुई तह पहिला थियो, अञ्चल र क्षेत्रीय अदालतको जुन तह थियो, त्यो अब एकै ठाउँमा समावेश भएर पुनरावेदन अदालत भनेर स्थापना भयो। अर्थात् अब त्यसपछि सर्वोच्च अदालत, पुनरावेदन अदालत र जिल्ला अदालत गरेर 3 तह मात्र कायम भइरहेको। 2016 सालको माघ 1 गतेबाट न्याय प्रशासन ऐन लागू भएपछि जुन कुरो मैले अगाडि भनेको थिएँ, यो 4 तहको सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत र इलाका अदालत भयो भने 18 सालमा ल्याएपछि 18 सालको न्याय विविध व्यवस्था, न्याय प्रशासन विविध व्यवस्था ऐनले सर्वोच्च अदालत, अञ्चल अदालत र जिल्ला अदालतको कन्सेप्ट ल्यायो। 30 सालबाट मैले 4वटा भनिहालेँ, सर्वोच्च अदालत, क्षेत्रीय अदालत, अञ्चल अदालत र जिल्ला अदालत। 47 सालपछि सर्वोच्च अदालत र पुनरावेदन अदालत 16वटा क्षेत्रमा पुनरावेदन अदालत र जिल्ला अदालतको कन्सेप्ट आयो। फाइनली अब हामी जब 72 सालको संविधान अर्थात् 72 सालको संविधान आइसकेपछि हामी 3 तहको अदालत, पर्मानेन्ट टाइपको 3 तहको अदालत र जिल्ला अदालतभन्दा पनि तल प्रदेश कानुन बमोजिम स्थानीय तहमा न्यायिक निकाय गठन हुन सक्ने व्यवस्था चाहिँ संविधानले गरेको छ। अहिले गाउँपालिका या नगरपालिकामा न्यायिक समिति एउटा गठन भएको छ, जसलाई अहिले हामी स्थानीय स्तरको न्यायिक निकाय भन्न सक्छौँ। त्यो त्यहाँ एउटा न्यायिक समिति गठन भएको छ जसले केही अधिकार क्षेत्र दिइएको छ। त्यसमध्ये केही धेरैजसो मिलापत्रबाट मुद्दा टुङ्ग्याउनु पर्ने र मिलापत्र हुन नसक्ने अवस्था भयो, केही मिलापत्रबाट टुङ्ग्याउनु पर्ने, मिलापत्र हुन सकेन भने अदालत पठाउनु पर्ने एक प्रकारको क्षेत्र अधिकार छ भने एक प्रकारको मुद्दा मिलापत्र गराउने, मिलापत्र हुन सकेन भने मुद्दा न्यायिक निरूपण गर्ने।
त्यस्तो खालको स्थानीय स्तरका न्यायिक निकायहरू गाउँपालिका या नगरपालिकामा त्यस्तो समितिहरू गठन भएका छन्। अहिले नेपालको संविधानले सर्वोच्च अदालत भन्यो। सर्वोच्च अदालतमा पनि सर्वोच्च अदालतको रेगुलर काम कारबाही गर्ने बेन्चहरू छँदैछन्। त्यसका अतिरिक्त केही संवैधानिक इस्युहरू, जस्तो संविधान विपरीत कुनै कानुन बन्या छ भन्ने जस्ता लागेका भन्ने जस्ता विवादहरू, सङ्घ सङ्घ बिचका विवादहरू, सङ्घ र केन्द्र बिचका विवादहरू, त्यस्ता विवादहरू संवैधानिक इजलासले हेर्ने भनेर त्यही भित्र 4 जना न्यायाधीश रहने गरी एउटा इजलास छ। होइन, सर्वोच्च अदालतमा एउटा रेगुलर कोर्ट, एउटा रेगुलर हेर्ने भयो भने एउटा केही विशेष किसिमको मुद्दाहरूलाई संवैधानिक इजलासबाट न्यायिक निरूपण हुने हुन्छ। अर्को त्योभन्दा तल्लो तहमा उच्च अदालत छ, जुन 7वटा राज्य, हाम्रो 7वटा जुन प्रदेश छ, ती 7वटा प्रदेशमा उच्च अदालत छन्। उच्च अदालतकै हैसियतको उच्च अदालतले गर्ने काम सरह नै गर्ने गरिकन त्यसका विभिन्न अन्यत्र विभिन्न स्थानमा इजलास पनि छन्, केही अस्थायी इजलासहरू पनि छन्। सातवटा राज्यमा उच्च अदालत भए पनि त्यसका इजलास र अस्थायी इजलास गरेर 11वटा थप समेत जम्मा 18वटा उच्च अदालत हैसियतका, उच्च अदालत स्तरका कोर्टहरू अहिले हाम्रो अस्तित्वमा छन् र तिनले आफ्नो कार्य सम्पादन गरिरहेका छन्। त्यसका अतिरिक्त सर्वोच्च अदालत अन्तर्गत र उच्च अदालतकै हाराहारीमा रहने गरिकन विशिष्टीकृत अदालतहरू पनि गठन हुन सक्ने व्यवस्था संविधानले गरेको छ, संवैधानिक व्यवस्था छ। जस्तो विशेष अदालत भयो, जस्तो श्रम अदालत भयो, जस्तो राजस्व न्यायाधिकरण भयो, यस्ता खालका विशिष्ट प्रकृतिका मुद्दाहरू, कुनै अमुक मुद्दा हेर्ने होइन, कुनै खास मुद्दा हेर्ने होइन, कुनै खास प्रकृतिका मुद्दाहरू हेर्नको लागि तिनलाई तोक्न सकिन्छ। त्यो कुनै रेगुलर प्रकृतिको हुनसक्छ या यति अवधिको लागि हुने भन्ने पनि हुनसक्छ। अहिले हामी कहाँ देखिरहेको तीनवटा, विशेष गरिकन तीनवटा विशेष अदालत, श्रम अदालत र राजस्व न्यायाधिकरण, यो तीनटा चाहिँ रेगुलर टाइपका विशेष अदालतहरू हाम्रो अहिले अस्तित्वमा छन्। जिल्ला अदालत, जिल्ला उच्च सर्वोच्च अदालत र उच्च अदालतभन्दा सबभन्दा तल्लो अर्थात् स्थानीय स्तरको न्यायिक निकाय बाहेक त्यसलाई एकछिनलाई उ गरिदिने हो भने न्यायपालिकाको संरचनामा जिल्ला सबभन्दा तल्लो तहमा जिल्ला अदालत रहेको छ। त्यो जिल्ला अदालतमा सामान्यतया सबै प्रकृतिका मुद्दाहरू, चाहे त्यो फौजदारी होस्, चाहे देवानी होस्, चाहे वाणिज्य प्रकृतिका हुन्, जुनसुकै प्रकृतिका हुन्, चाहे सरकारवादी होस्, चाहे दुनियाँवादी होस्, यी विभिन्न प्रकृतिका जुनसुकै खालका मुद्दाहरू, एउटा मात्र के हो भने कुनै ऐनले यो विषयमा अन्यत्र कुनै अदालतमा मुद्दा लाग्छ भनेर लेखिए बाहेक सबै प्रकृतिका मुद्दाहरूको सुरु क्षेत्राधिकार ग्रहण जिल्ला अदालतले गर्छ। अर्थात् जुनसुकै प्रकृतिको भए पनि कुनै ऐनले, कुनै कानुनले त्यो यो तहको अदालतमा त्यसको मुद्दा लाग्ने, सुरु मुद्दा हेर्ने भनेर तोकिएको छैन भने त्यो सबै प्रकृतिका मुद्दाहरू जिल्ला अदालतले सुरु क्षेत्राधिकार ग्रहण गरेर फैसला गर्छ। त्यस्तै स्थानीय स्तरको मैले अगाडि पनि कुरा गरिसकेँ। स्थानीय स्तरमा केही स्थानीय स्तरका विवादहरू जो त्यहीँ मेलमिलाप गर्न उपयुक्त हुन्छ र त्यहीँबाट त्यसलाई निरूपण गर्न उपयुक्त हुन्छ भन्ने ठानिएर स्थानीय निकायमा एउटा न्यायिक समिति गठन हुन्छ। उपाध्यक्षको अध्यक्षतामा गाउँपालिका वा नगरपालिकाको उपाध्यक्ष त्यसको अध्यक्ष हुन्छन् र तीनजना अरू दुईजना तोकिएका सदस्यहरू भएको त्यो कमिटीले, त्यो समितिले, त्यो न्यायिक समितिले त्यहाँ परेका विवादहरूमा मेलमिलाप गराउने प्रयास गर्छ। मेलमिलाप गराउन सकेन भने एक प्रकृतिका मुद्दाहरू, त्यहाँ दुईटा लिस्ट छ, दुईटा सूची दिइएको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 मा। त्यो सूची बमोजिमका मुद्दामा एक सूचीका मुद्दाहरूमा जिल्लामा मुद्दा रेफर गर्नुपर्छ भने अर्को प्रकृतिका मुद्दाहरू निरूपण गर्न सकिन्छ। र त्यसको अब कानुनले के भन्यो भने त्यहाँ निरूपण भएका मुद्दाहरूको पुनरावेदन चाहिँ जिल्ला अदालतमा लाग्छ। जिल्ला अदालतले सुरु क्षेत्राधिकार, मैले अगाडि भने जस्तो जिल्ला अदालतले सुरु क्षेत्राधिकार ग्रहण गरेर सुरुमा मुद्दा हेरेको छ भने त्यसको एक तह पुनरावेदन उच्च अदालतमा लाग्छ। र सुरु स्थानीय निकायले मुद्दा हेरेको छ र त्यसको पुनरावेदन जिल्ला अदालतमा लागेछ भने एउटा हदसम्म त्यो त्यही अन्तिम हुन्छ। मुद्दा उल्टियो र त्यसको बिगो जरिवानाको हिसाबले एउटा माथिल्लो हदको छ भने त्यो उच्च अदालतमा पुनरावेदन लाग्न सक्छ। त्यस्तै जिल्ला अदालतले गरेका हरेक मुद्दा उच्च अदालतमा पुनरावेदन लाग्छन्। उच्च अदालतबाट जिल्ला अदालतको निर्णय सदर भएका अवस्थामा एक प्रकारका मुद्दा, एक प्रकृतिका मुद्दा, भनौँ कम अपेक्षाकृत कम सिरियस मुद्दाहरू त्यहीँ अन्तिम हुन्छ भने जरिवानाको स्तरबाट, हदबाट, कैदको हदबाट एउटा लेभलमा माथि पुग्ने मुद्दाहरू सर्वोच्च अदालतमा पुनरावेदन जान सक्छन्। जिल्ला अदालतको मुद्दा उच्च अदालतले पुनरावेदन हेरेर बदर गर्यो भने सर्वोच्च अदालतमा पुनरावेदन जान सक्छ। सदर गर्यो भने एउटा हदसम्म त्यहीँ रोकिन्छ, त्यसपछि मात्र सर्वोच्च अदालतमा जान सक्छ। भने उच्च अदालतबाट केही मुद्दाहरू सुरु भएका हुन सक्छन्, कानुनले तोक्या हुन सक्छ, त्यस्तो अवस्थामा सर्वोच्च अदालतमा पुनरावेदन लाग्छ। सर्वोच्च अदालत अभिलेख अदालत हो, सर्वोच्च अदालत विशेष शक्ति सम्पन्न अदालत हो। त्यस कारणले उसको साधारण अधिकार क्षेत्र पनि छ, असाधारण अधिकार क्षेत्र पनि छ। असाधारण अधिकार क्षेत्र अन्तर्गत कुनै कानुनको संवैधानिकताको प्रश्न, त्यो कानुन संविधान विपरीत छ भनी उठेर आएका विवादहरूमा हेर्न सक्छ, सर्वोच्च अदालतले हेर्छ। भने मौलिक हक हनन भयो, व्यक्तिको मौलिक हक हनन भयो, त्यसको प्रभावकारी उपचार अरू छैन कि उपचारै छैन कि छ भने पनि त्यसको प्रभावकारी उपचार छैन भने त्यो पनि असाधारण अधिकार क्षेत्र ग्रहण गरेर बन्दी प्रत्यर्पण, उत्प्रेषण, परमादेश, अधिकार पिच्छा लगायतका मुद्दाहरूबाट, लगायतका निवेदनहरूबाट आदेश जारी गर्न सक्छ। त्यो असाधारण अधिकार क्षेत्र हो। यद्यपि त्यही प्रकृतिको रिटहरू जारी गर्न सक्ने उच्च अदालतलाई पनि अधिकार छ, तर उच्च अदालतलाई असाधारण अधिकार क्षेत्र भन्ने त्यो असाधारण अधिकार क्षेत्र चाहिँ प्रदान गरिएको छैन। यसका अतिरिक्त बन्दी प्रत्यक्षीकरणको रिट तिनै तहका अदालतले जारी गर्न सक्छन्। मैले भने रिट दुइटै सर्वोच्च अदालतले पनि उच्च अदालतलाई पनि रिटको क्षेत्राधिकार छ। त्यस अन्तर्गत बन्दी प्रत्यक्षीकरणको आदेश जारी हुन सक्छ। साथसाथै जिल्ला अदालतलाई पनि बन्दी प्रत्यक्षीकरण जारी गर्ने अधिकार छ। जिल्ला अदालतलाई अर्को कानुनी हकको संरक्षणको लागि कानुन प्रदत्त कानुनी अधिकारको कार्यान्वयनको लागि या त्यो अधिकारमा कसैबाट कतैबाट अवरोध आयो भने निषेधाज्ञा अर्थात् इन्जङ्सन को आदेश जारी गर्न सक्ने अधिकार पनि छ। त्यो अधिकार उच्च अदालतलाई पनि छ, तर सर्वोच्च अदालतले निषेधाज्ञा भनेर उसले निवेदन चाहिँ इन्टरटेन गर्दैन। प्रतिषेध लगायतका संवैधानिक हकका मौलिक हकका कुराहरूमा रिट जारी हुने, रिट जारी गर्न सक्ने संवैधानिक व्यवस्था पनि छ, कानुन व्यवस्था पनि छ। न्याय प्रशासन ऐनले त्यो अधिकार सर्वोच्च अदालतलाई पनि दिएको छ। यसरी हेर्दा हाम्रो तीन तहको पर्मानेन्ट संविधानले नै बनाएको संरचना र स्थानीय स्तरमा हुन सक्ने स्थानीय स्तरका न्यायिक निकायले गठन गर्न सक्ने भयो भनेपछि स्थानीय स्तरमा एउटा र केन्द्रीय स्वरूपमा तीन तहको अर्थात् सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत, विशिष्ट प्रकृतिका मुद्दाहरू गर्ने विशेष अदालत, यसरी गरेर हाम्रो न्यायिक संरचना रहेको देखिन्छ। हाम्रो संविधानद्वारा प्रदत्त मौलिक हक संरक्षणको लागि सर्वोच्च अदालतले साधारण र असाधारण अधिकार क्षेत्र प्रयोग गर्न सक्छ। असाधारण अधिकार क्षेत्र प्रयोग गरेर रिटहरू जारी हुन सक्छ, कानुनको संवैधानिकताको परीक्षण हुन सक्छ भने उच्च अदालतले त्यो कानुनको संवैधानिकताको परीक्षण गर्न सक्दैन। उच्च अदालतले रिटहरू जारी गर्न सक्छ, सँगसँगै निषेधाज्ञाको आदेश जारी गर्न सक्छ भने जिल्ला अदालतले अन्य रिट होइन, बन्दी प्रत्यक्षीकरणको आदेश जिल्ला अदालतले पनि जारी गर्न सक्छ, साथसाथै निषेधाज्ञाको आदेश पनि जारी गर्न सक्छ। यो हाम्रो सरसर्ती हेर्दा यो हाम्रो न्यायिक संरचना अर्थात् अहिलेको अवस्थामा तीन तह केन्द्रीय संरचना अन्तर्गत, एक तह प्रादेशिक संरचना अन्तर्गत गरेर चार तहका न्यायिक अधिकार प्रयोग गर्ने चार तह देखिन्छन्। त्यसबाहेक विशेष अदालतहरूका केही आफ्नै खालका क्षेत्राधिकारहरू छन्, विशेष प्रकृतिका मुद्दाहरू हेर्ने क्षेत्राधिकारहरू छन्। यसरी यो न्यायिक संरचना मार्फत हाम्रो नेपालको न्याय प्रशासन, अहिलेसम्मको न्याय प्रशासन यसरी चलेको छ। विविध विविध समयमा विभिन्न यसको संरचना, विशेष गरिकन कहिले चार तहको, कहिले तीन तहको, अनि अझ 2047 सालभन्दा अघि संविधान कानुन अन्तर्गत होइन, एउटा अलिखित संरचना पनि भएको देखिन्छ। त्यसलाई राजाको विशेषाधिकार अन्तर्गत सर्वोच्च अदालतलाई पुनः दोहोऱ्याइदिनु भनेर आदेश दिने, सर्वोच्च अदालतले नै हेर्ने तर सर्वोच्च अदालतलाई दोहोऱ्याइदिनु पर्ने आदेश दिने एउटा विशेष जारी विभाग भन्ने एउटा संरचना भएको देखिन्छ। 47 सालपछि त्यो संरचना चाहिँ खारेज भएको छ, त्यो छैन। सर्वोच्च अदालतले आफैले हेरेर दोहोऱ्याउनु पर्ने मुद्दा भए, पुनरावलोकन गर्नुपर्ने भए आफैले पुनरावलोकन गर्ने केही आधारहरू छन्, केही मापदण्डहरू छन्, ती मापदण्डको आधारमा आफैले दोहोऱ्याउन सक्छ, आफैले हेर्न सक्छ। पहिले भएका निर्णयमा त्रुटि कुनै भएको छ, जेन्युन त्रुटि भएको छ भने दोहोरिन सक्छ, तर अरूको आदेशले दोहोरिने त्यो परम्परा चाहिँ 47 सालपछि समाप्त भएको छ। यसरी मैले आज तपाईँहरूसँग यो नेपालको न्याय संरचना को एउटा सरसर्ती एउटा रूप भनौँ, मैले अलिकति न्यायपालिकाको सन्दर्भमा कुरा गरेँ, अलिकति साविक न्यायिक संरचनाको कुरा गरेँ। 13 साल, 7 साल, 13 साल, 16 साल, 18 सालमा परिवर्तन भएका ल्याएका कानुनहरूले, त्यति बेला जारी भएका कानुनहरूले परिवर्तन गरेको अदालती संरचनाको कुरो गरेँ। 30 सालदेखि 47 सालसम्म एउटा एक लेभलको जुन संरचनाहरू थियो त्यो संरचनाको कुरा गरेँ। त्यति बेला यो अझ जिल्लाबाट झन्डै झन्डै यस्तै थियो। जिल्लाबाट केही मुद्दाहरू अञ्चल अदालतमा जान्थे पुनरावेदनको तहमा भने केही मुद्दाहरू क्षेत्रीय अदालत जान्थे। विशेष गरिकन फौजदारी सिरियस मुद्दाहरू क्षेत्रीय अदालत जान्थे र देवानी प्रकृतिका र अलिक कम जरिवाना कैद हुने मुद्दाहरू चाहिँ अञ्चल अदालतमा जान्थे। त्यसपछि अञ्चल अदालतबाट भएको फैसलामा केही त्रुटिहरू भएको छ भन्ने आधारमा अनुमतिको आधारमा क्षेत्रीय अदालतमा हेरिन्थ्यो भने क्षेत्रीय अदालतमा गएका मुद्दाहरूमा पनि त्यसै गरी सर्वोच्च अदालतमा जाने केही अनुमतिको माध्यमबाट र केही सदर बदर, सुरु सदर भयो भने त्यहीँ सकिने, अनुमतिको माध्यमबाट जाने, केही आंशिक बदर भयो या बदर भयो भने सर्वोच्च अदालतमा as a appeal, as a right, matter of right चाहिँ अपिलको रूपमा जाने, त्यस्ता व्यवस्थाहरू पनि थिए। 47 सालपछि अदालत तह छुट्याइयो र अहिलेको संविधान, अहिले जुन हामी जुन संविधान अन्तर्गत छौँ, अहिले जुन जारी भएको संविधान छ, अहिले जुन लागू भइरहेको संविधान, कार्यान्वयनमा रहेको संविधान छ, त्यो संविधानले तिनवटा केन्द्रीय रूपमा र एउटा प्रादेशिक रूपमा स्थानीय तहमा हुने र पछि त्यहाँ निर्णय भइसकेपछि फेरि केन्द्रीय स्वरूपमा जाने प्रकृतिको एउटा संरचना बनेको छ। यसका क्षेत्राधिकारीहरूको विषयमा मैले केही कुराहरू गरेँ, कसरी कुन के सानातिना मुद्दाहरू स्थानीय स्तरका न्यायिक निकायले हेर्छन्, जिल्ला अदालतले सबै मुद्दामा अन्यथा कतै व्यवस्था भएको छैन, अन्यथा कतै लेखिया छैन, अन्यथा कुनै कानुनमा अरू कुनै अदालतमा जान्छ भनेर लेखिया छैन भने उच्च अदालतमा के अरे जिल्ला अदालतले सुरु क्षेत्राधिकार ग्रहण गर्छ। एक त अपिल राइटको रूपमा उच्च अदालतमा अपिल जान्छ। उच्च अदालतमा उच्च अदालतले पुनरावेदनको रूपबाट पुनरावेदनको तहबाट हेरिसकेको मुद्दाहरू चाहिँ छानिएर जान्छ, केही अनुमतिको रूपमा जान्छन्, केही आंशिक सदर बदर भएको छ, उल्टी भएको छ, तल्लो जिल्ला अदालतको निर्णय चाहिँ उल्टियो, निर्णय बदर भयो भने त्यसमा पुनरावेदनको स्वरूपमा पनि जाने गरेको छ। यसरी गरेर हाम्रो सर्वोच्च अदालतले र सर्वोच्च अदालतले आफ्नै सामान्य अरू अदालतले त्यो आफ्नो आफूले हेरेको मुद्दा एकपटक हेरेको मुद्दा फेरि हेर्दैन, तर सर्वोच्च अदालतलाई एउटा अरू विशिष्ट प्रकृतिको अधिकार छ जसले उसले आफैले हेरेको मुद्दा पनि दोहोऱ्याएर त्यसको पुनरावलोकन गर्न सक्छ। त्यस कारणले यस्तो प्रकृतिको छ, असाधारण अधिकार क्षेत्र छ। असाधारण अधिकार क्षेत्र अन्तर्गत कानुनको संवैधानिकताको परीक्षण पनि गर्न सक्छ सर्वोच्च अदालतले भने रिटहरू जारी गर्न सक्छ। उच्च अदालतले पनि रिटहरू जारी गर्न सक्छ। उच्च अदालतले रेगुलर हिसाबले निषेधाज्ञाको निवेदन हेर्न सक्छ, पुनरावेदन हेर्न सक्छ। सर्वोच्च अदालतले पनि पुनरावेदन साधारण अधिकार क्षेत्र अन्तर्गत पुनरावेदन हेर्न सक्छ। सर्वोच्च अदालतले कहिलेकाहीँ मुद्दा सार्न पनि सक्छ। कुनै इस्युमा उच्च अदालतमा पनि त्यही इस्युमा मुद्दा परेको छ भनेर भन्यो भने त्यो मुद्दा लगेर सर्वोच्च अदालतले हेर्न पनि सक्छ। त्यस्तै अन्य अदालतमा भएका मुद्दाहरूमा त्यस्तो परिस्थिति हुन्छ जसले चाहिँ त्यहाँ न्याय सम्पादनमा अवरोध गर्न सक्छ भन्ने सर्वोच्च अदालतलाई त्यस्तो लाग्यो भने सर्वोच्च अदालतले अर्को ठाउँबाट हेर्न भनेर पनि त्यसलाई मुद्दा सार्न सक्छ। यस्ता अधिकारहरू छन् र व्यापक अधिकारहरू छन्। अहिले अन्तर्राष्ट्रिय मान्यता अनुरूपका अधिकारहरू छन्। त्यस अन्तर्गत सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतले आफ्नो न्याय सम्पादन गरेर आइरहेका छन्। अरू बाँकी केही इस्युजहरू आएछ भने फेरि पनि यहाँहरूसँग कुरा गरौँला, जानकारी गरौँला र छलफल गरौँला। धन्यवाद।